शहीद स्मारक हेटौँडा प्रवेशद्वार देख्न सक्नुहुन्छ। स्टुडेन्ट्स एन्ट्री स्टार्ट भयो। This way, this way. यतैबाट होइन। हेटौँडा मकवानपुरको शहीद स्मारक पार्कमा हामी र यो पार्कभित्र यसरी वीर शहीदहरूको पनि स्कल्पचर है मजाले कपेर राखिसकेको रहेछ। यो पहिलेको टुरमा देखिएको थिएन, यो अहिले यसरी राखिसकेको पाइयो। तपाईँलाई प्रश्न कुरो गरेको यो पार्क भन्ने बित्तिकै खासै चाम आउँदैन मलाई चाहिँ। आज शनिबार, भ्रमणको दोस्रो दिन। अहिले भने हामी मकवानपुर जिल्लाको हेटौँडाको शहीद स्मारक पार्कमा छौँ। आज शनिबार भएको कारणले पनि होला पार्किङ पनि समस्या थियो। हामीले चाहिँ अन्तिममा अन्तिममा लगेर पार्किङ गरेर अहिले यहाँ आइपुगेका छौँ र विद्यार्थी भाइ बहिनीहरू एकदमै रमाइलो गर्दै सँगसँगै दिनेश सर, हजुरको अनुभव पनि सुनाइदिनुहोस् न यो पार्कको।
हेलो, यो पार्क हेटौडाको यो आर्टिफिसियल पार्क हो, यो प्रकृति प्रदत्त चिज होइन।
11 वर्षदेखि आउँदै हुनुहुन्छ। हजुर,
अब हाम्रो ताप्लेजुङमा त यस्ता प्रकृतिले दिएका धेरै चिजहरू छन्, हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ।
एक्ज्याक्टली।
यहाँ मान्छेले नै बनाएर यति छ कि यहाँ आज मात्रै मलाई लाग्छ दसौँ हजार मान्छेहरू, आज शनिबारको दिन दसौँ हजारभन्दा बढी मान्छे अहिले होला नि। यो बेलुकासम्ममा यो 20-30 हजार मान्छे प्रत्येक दिन यहाँनिर यो पार्कमा आउँछन्। मलाई लाग्छ यो शुल्कले नै मात्रै पनि यहाँको अर्थतन्त्रमा अत्यन्त धेरै मकवानपुरको यो हेटौडाको अर्थतन्त्रमा यसले पक्कै पनि मलाई सुधार गरेको छ जस्तो लाग्छ।
हजुर,
हाम्रो पनि स्थानीय तहका जनप्रतिनिधिहरूले यो कुरा बुझ्नुपर्ने हो, बुझे हुने हो। हाम्रा यस्ता ठाउँहरू डाँडापाखाहरू प्रशस्त छन्, यी र यस्ता पार्कहरू यो धेरै ठुलो एरियामा फैलिएको पार्क छ। तकरिबन बिस्तारै घुम्दै जाँदा 1.5-2 घन्टाभन्दा बढी लाग्छ यो पार्कमा घुम्नको लागि। यी र यस्ता पार्कहरू बनाउनु भने हाम्रो पनि फुङलिङको चाहिँ नि अर्थतन्त्रमा टेवा पुग्थ्यो कि जस्तो पनि मलाई लाग्छ होइन।
हजुर हजुर, अर्थतन्त्रमा त धेरै।
तर अब हाम्रो स्थानीय तहहरूले पनि यी र यस्ता विषयवस्तुहरूमा ध्यान दिनुपर्ने, चासो राख्नुपर्ने बेला आएको छ। हामीसँग त त्यसै पनि प्रकृतिले दिएका धेरै स्रोत साधनहरू ताप्लेजुङमा सफिसियन्ट छन्, तिनैलाई प्रयोग गर्दा पनि ताप्लेजुङलाई एउटा टुरिज्म डेस्टिनेसनको रूपमा डेभलप गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
एक्ज्याक्टली दाजु। अब यो सानो यो जङ्गलघारी त हो नि, हाम्रो सुकेटार हेऱ्यो भने योभन्दा कहाँ हो कहाँ हो, सयौँ गुणा राम्रो छ। पिकनिक स्पट यहाँ हेर्नु है, अहिले तपाईँले त्यहाँ हेर्दै जानुभयो भनेदेखि सयवटा ठाउँमा चाहिँ पिकनिक स्पट होला होइन?
यहाँ सयौँ ठाउँ पिकनिक स्पोट्स पनि बनाइदिएको छ।
हाम्रो पनि छ त्यस्तो ठाउँहरू।
यहाँ पिकनिक खानेलाई, घुम्न आउनेलाई छुट्टै एरियाको छ। यहाँ अब हरेक वर्ष आउँदाखेरि यहाँ नयाँ डेभलपमेन्ट भएको कुराहरू देख्न सकिन्छ। जस्तो पोहोर आउँदा भन्दा यसपालि नयाँ ठाउँहरू, नयाँ चिजहरू, विभिन्न चाहिँ नि तपाईँको शहीदहरूका चाहिँ नि यस्तो ढुङ्गामा कुँदेका मूर्तिहरू भए होइन, अनि पार्कहरू भयो, बच्चाको खेल्ने ठाउँहरू भयो, अनि त्यस्तै तपाईँको वाटरफलहरू भयो, यहाँनिर मान्छेलाई भुलाउनको लागि अब चराचुरुङ्गीहरू भयो, जनावरहरूको चाहिँ जू पनि यहाँनिर तकरिबन तकरिबन धेरै जनावरहरू पनि यहाँनिर राखिएको छ, पिङहरू पनि छ।
हजुर
यसरी यस्तै यस्तै ढङ्गले यी सम्पूर्ण सामग्रीहरू समेटेर चाहिँ यो बनाइएको पार्क हो।
हजुर,
यो पार्कले अब हामी यहाँ हरेक वर्ष आइपुग्छौँ भने अरू मान्छेहरू पनि यसरी नै आउँछन् होला, बच्चा बच्चीहरूलाई पनि। र यो एक प्रकारले टुरिज्म आफ्नो जिल्लामा कसरी डेभलप गर्न सकिन्छ भन्ने एउटा थिम पनि यो पार्कले दिन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। हजुर, धन्यवाद हजुर।
धन्यवाद।
स्ट्रेच गर, ठिक छ यो। अब चाहिँ अगायो क्या तिमीहरू? ब्यालेन्स मिलाउनु पर्छ है फेरि, ब्यालेन्स बिना त हुँदैन नि। त्यो त तिनजनाले मिलाउनु पर्ने होला नि त।
मकवानपुर शहीद स्मारक पार्क, शहीद स्तम्भ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले लगभग दिउँसोको 12 बजेको छ। आज हामी दोस्रो दिनको भ्रमणमा छौँ। यो पार्क यति धेरै बिजी छ आज। We have no answer at all. आज शनिबार पनि पिकनिक खाने सबैको छुट्टी होइन, त्यस हिसाबले पनि होला यो पार्क अत्यधिक अत्यधिक व्यस्त छ। You can see this, तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। मैले शहीद स्तम्भ चाहिँ थोरै नजिकबाट यहाँबाट देखाएँ हजुरहरूलाई, यो देख्न सक्नुहुन्छ है। अब मैले यसलाई घुमाएँ, यसरी घुमाउँदाखेरि पार्क जाने बाटो यो चाहिँ है।